नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 1 गते सोमबार नोभेम्बर 17 तारिक आजको नेप्सेको समरी प्लस हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई चाहिँ म लिएर उपस्थित भइसकेको छु। आज सबै कमेन्ट समावेश गर्न असमर्थ हुने चाहिँ त्यसको लागि सरी भन्न चाहेँ, किनकि म आज अलिकति पर्सनल कामले बाहिरतिर व्यस्त भएँ, ढिलो भिडियो बनाउन लागिरहेको छु। तैपनि अब धेरै साथीहरू प्रतीक्षामा हुनुहुन्छ, किन भिडियो आएन भन्ने लाग्ला भनेर म केही छोटो समयको लागि भए पनि अथवा छोटो भिडियो लिएर आएको छु। लागौँ भिडियोतर्फ। आजको बजार अब केही सकारात्मक रूपमा नै लिन सकिन्छ होइन। बजारमा चाहिँ एउटा higher low, higher high, higher low अनि गएर हायर हाई, हायर लो बनेको थियो। त्यसपछि चाहिँ अन्तिममा लगभग 2:20तिरको समयबाट चाहिँ 2:15 पछि चाहिँ बजारमा एउटा करेक्सन चाहिँ आएको छ। त्यसपछि हायर हाई बनाउन सकेन, यसले चाहिँ लोवर हाई र अलिकति लोवर लो बनाएको अवस्था छ। अन्तिममा चाहिँ केही सेलिङ आएको छ भन्ने चाहिँ देख्न सकिन्छ। सुरुवातमा चाहिँ अब भनौँ न अथवा लामो समयसम्म नै बजार केही सकारात्मक लयमा नै चलिरहेको थियो। अन्तिममा केही सेलिङ आएको छ। अझै पनि अहिले हेर्दाखेरि चाहिँ धेरै समयपछिको धेरै सेक्टरहरू ग्रिन भएको समय चाहिँ देखिन्छ आजको दिनलाई हेर्दाखेरि। तर अब भोल्युम हेर्दाखेरि चाहिँ भोल्युम अझ पनि साथ दिने खालको भोल्युम चाहिँ देखिँदैन। लगभग 4 अर्बभित्रकै भोल्युम देखिएको छ। जम्मा 9.78 अङ्क अर्थात् 0.38%ले बढेर 2550.36 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 94 करोडको कारोबार भएको देखिन्छ। 167वटा कम्पनीको मूल्य बढ्यो, 76वटा कम्पनीको मूल्य घट्यो भने 13वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आजको टप गेनरहरू हेरौँ। बन्दीपुर सरी, यो चाहिँ नयाँ कम्पनी, अनि गएर झापा इनर्जी, त्यसै गरी सागर, अनि गएर बुङ्गल, यिनी चाहिँ नयाँ कम्पनी होइन। यति चारवटा चाहिँ लगभग अब झन्डै झन्डै सर्किट लेभलमै कारोबार भइरहेका छन् पछिल्लो दिनमा भने। आज चाहिँ अलिकति अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा पनि केही मुभमेन्ट चाहिँ देखियो होइन। जिआरडिबिएल आज झन्डै 9%ले बढ्यो। त्यसै गरी जोशी बढेको छ 7.84%ले। मैले 3-4 दिन अघिदेखि नै ट्रेडिङ स्टक जोशी पनि भनिराखेको थिएँ, केही मुभमेन्ट लिएको छ। यो माविलुङ घटेको थियो, फेरि बढेको छ आज 7%ले। सिआरबिएल 7%ले बढेको छ। स्वस्तिक 6% आज अलिक कारोबार भएछ। हिजो यसको कारोबार नै भएको थिएन, किनबेच नै भएको थिएन भने आज कारोबार भयो, 6%ले बढेको छ। एसपिडिबिएल 5%ले बढेको देखिन्छ भने टप लुजरमा पर्ने कम्पनीहरू आज बिइडिसी नेगेटिभ सर्किट लाग्यो। हिजो पनि झन्डै नेगेटिभ सर्किटमा थियो, आज पनि नेगेटिभ सर्किट लाग्यो। जसरी बढेको थियो त्यसै गरी घटेको छ, जहाँबाट बढेको थियो त्यही लेभलमा झन्डै आइपुग्न लाग्यो। एनएमआइसी 3%ले घट्यो, एसएमएफबिएस 2%ले घट्यो। त्यसै गरी घट्नेमा एसएचएलबी, बिएफसी, एमएमकेजिएल, एमएसएचएल, एमकेसिएल लगायतका कम्पनी छन्। तर घटाइमा त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन। आज बिइडिसीमा मात्रै नेगेटिभ सर्किट लागेको छ। अनचेन्ज कम्पनी 13वटा छन्, त्योमध्ये बिबिसी, एचएलआई, एमएलबिएल, एमएनबिबिएल, एनएसडिएल, एनआरएन, ट्रु लगायतका कम्पनी चाहिँ आज अनचेन्ज देखिन्छ। आज टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। साहस परेछ सबैभन्दा बढी टर्नओभर गर्ने कम्पनी, त्यसै गरी एनआरएन, शिवम, राधी र युएनएचपिएल परेको छ भने टप भोल्युममा लक्ष्मी सनराइज। आज ब्याङ्कमा पनि केही भोल्युम चाहिँ आएको छ है, हिजो अस्तिभन्दा केही मुभ लिन खोजेको हो कि जस्तो चाहिँ देखिरहेको थियो। आज अलिकति ब्याङ्कहरूमा चाहिँ केही बाइङ प्रेसर पनि देखिन्थ्यो। लक्ष्मी सनराइजको 4,34,000 किता कारोबार भएको छ। त्यसै गरी शिवमको 2,77,000 किता, साहसको 2,65,000 किता र युएनएचपिएलको 2,50,000 किता कारोबार भएको देखिन्छ। सब इन्डेक्सहरू हेर्ने हो भने आज दुईवटा सब इन्डेक्स मात्रै रेड छ भने अरू सबै ग्रिन छ। रेड हुनेमा चाहिँ नन लाइफ र अदर इन्डेक्स छ भने अरू सबै इन्डेक्सहरू चाहिँ ग्रिन छ। त्यो मध्ये चाहिँ डेभलपमेन्ट ब्याङ्क र होटल सेक्टर चाहिँ 1%, 1%भन्दा बढीको वृद्धि छ भने त्योभन्दा अरू सेक्टरहरू हेर्ने हो भने 1%भन्दा कमको वृद्धि देखिन्छ। बढाइमा त्यस्तो स्ट्रेन्थ चाहिँ छैन, तर सबै सेक्टरहरू ग्रिन देख्न पाउनु धेरै समयपछिको चाहिँ आज केही खुसीको दिन चाहिँ हो। तर यसलाई पनि अलिकति भोल्युमले साथ दिएर आज 5 अर्बभन्दा माथिको भोल्युम आइदिएको भए भोलिको दिनमा पनि अझ पोजिटिभ हुने सम्भावना चाहिँ रहन्थ्यो। तर अब यतिले मात्रै बजार बढ्यो है, अब कन्फर्मेसन आयो भन्न सक्ने अवस्था अझै पनि देख्दिनँ मैले। तर सेन्टिमेन्ट चाहिँ केही पोजिटिभ हुन खोजेको जस्तो चाहिँ देखिन्छ। अब यतातिर हामी टप 10 ब्रोकरहरूको अवस्था हेरौँ।
टप 10 ब्रोकरको अवस्था हेर्दा आज चारवटा ब्रोकरले सेल गरेको अवस्था छ, 58को सेल रहेछ। त्यसै गरी 38, 44 र 17को सेल छ भने बाई गर्नेमा 34 छ, 42 छ, 45 छ, 48 छ, 14 र 49 नम्बर ब्रोकरबाट चाहिँ बाई भएको अवस्था छ। आज पनि बजारमा केही किनिएको छ भनौँ होइन। अब टप 10 ब्रोकरमध्ये 6वटा ब्रोकरले बाई गरिरहँदा 4वटा ब्रोकरले मात्रै सेल गरेको छ। यहाँनिर पनि केही सेलरहरूको प्राइस म्याचिङ भइरहेको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। बायरहरू केही एक्टिभ हुन खोजेका हुन् कि भन्ने कुरा चाहिँ हामी यो फ्लोर सिटबाट अनुमान गर्न सक्छौँ। अब हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि चाहिँ अब 3 दिनदेखि बजार साइडवेजमा छ। लगभग तलतिर 2500 यही 30-40को आसपास र माथितिर चाहिँ 2550-60को आसपास, यही बिचमा चाहिँ बजार साइडवेज खेलिरहेको छ। अहिले पछिल्लो समय हेर्दाखेरि बजारको सेन्टिमेन्ट चाहिँ अलिकति पर्खरेरकै अवस्थामा देखिन्छ। तलतिर यो एरिया छ र माथितिर हेर्दाखेरि चाहिँ यो एरिया छ। ठ्याक्कै 2530देखि यता 2560सम्मको एरियामा चाहिँ बजार साइडवेज छ। भोल्युम हेर्ने हो भने आज हिजोको भन्दा केही बढ्न खोजेको चाहिँ छ, तर क्यान्डल हेर्दाखेरि तलमाथि स्याडो सहितको क्यान्डल छ, स्पिनिङ टप टाइपको क्यान्डल। अब यो भ्यालिड नै छैन है, 100% मिलेको छैन। यसो अलिअलि आकार हेर्दाखेरि चाहिँ तलमाथि स्याडो, बिचमा बढेको भाग छ। अब यसरी हेर्दाखेरि चाहिँ जे होस् स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ छ। डाउन ट्रेन्डमा घट्न पनि मानिरहेको छैन र बजार बढ्न पनि सकिरहेको छैन। केही समय साइडवेज छ। साइडवेज फेजमा चाहिँ अलिकति बायरहरूले चाहिँ केही इन्ट्रेस्ट देखाएको छन् भन्ने चाहिँ देखिन्छ, किनभने बजार तल पनि झऱ्यो होइन, तल झरेर सुरुवातमै बजार अलिकति तलसम्म झरेको थियो, त्यसपछि बिस्तारै बजार बढेर आएर हायर लोको श्रृङ्खलामा गएको थियो, माथिसम्म पुग्यो र अन्तिममा अलिकति सेलर आए, त्यसपछि चाहिँ बजार बन्द भएको छ। भल्युम अझै पनि हामीले चाहे अनुसारको अथवा पर्याप्त भल्युम छैन, यो क्यान्डललाई सपोर्ट गर्ने भल्युम चाहिँ देखिँदैन। तर केही लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ अलिकति अब बढ्दै गर्दा चाहिँ ल किन्ने बेला भयो है भन्ने चाहिँ छ लगानीकर्तालाई, बढ्दै गर्दाखेरि चाहिँ ल अब बजार बढ्यो है भन्ने चाहिँ लाग्छ, किनभने ग्रिन देख्ने बित्तिकै लगानीकर्ताहरू अथवा कोही साथीहरूले मलाई सोध्नुहुन्छ कि अब हामी किनिहाल्ने हो कि अथवा बजार त बढिहाल्यो त भनेर लेख्नुहुन्छ। मलाई लाग्छ बजार अब अलिकति ग्रिन हुँदैमा, एक दिनको क्यान्डल ग्रिन भयो भन्दैमा चाहिँ बजारको कन्फर्मेसन होइन, बजार बढिहाल्यो भन्न मिल्ने अवस्था चाहिँ छैन। तर फेरि बजारले बटम लगाएको चाहिँ हो। यो बेला चाहिँ राम्रो कम्पनीहरू किन्दा हुन्छ, मैले भनिराखेकै छु होइन। अब अलिकति तल झऱ्यो भने पनि अझै 50-60 अङ्कसम्म तल झऱ्यो भने पनि त्यस्तो ठुलो नोक्सानी हुनेवाला केही छैन। घटेर बसेका कम्पनीहरू योभन्दा धेरै घट्दैनन्, 2-4 रुपियाँ घट्ने हुन्। जुन बढेका छन् र अलिकति हाई ग्यापमा जुन अलि हाई प्राइस हाई ग्याप स्टकहरूमा चाहिँ जो माथि बसिरहेका स्टकहरू छन् त्यस्तो स्टकहरूमा अथवा बढेर माथि बसिरहेका स्टकहरू होइन, त्यस्तो स्टकहरूमा सप्लाई आउने हो। होइन भने अब घटेर बसेका स्टकहरूमा चाहिँ सप्लाई आएर अब 50-100 अङ्क नै यदि बजार घट्यो भने पनि त्यसमा ठुलो अङ्कको गिरावट आउनेवाला चाहिँ छैन। त्यसरी हेर्दाखेरि चाहिँ बजारमा अहिले चाहिँ राम्रो कम्पनीमा लगानी गर्ने बेला हो भन्ने चाहिँ मलाई अझै पनि लागेको छ। बजार धेरै तल झर्ने सम्भावना चाहिँ कमै देख्छु मैले। कि चाहिँ यही समयमा यही एरियामा अलिकति लामो समय साइडवेज होइन, अब 3 दिन साइडवेज बसिसकेको छ, अझै पनि 2-4 दिन साइडवेज हुनसक्छ, कि चाहिँ अलिकति तलसम्मको लगभग 2450देखि यो 70 एरियासम्मको चाहिँ करेक्सन मैले अपेक्षा गरेको त्यही नै हो। केही समय यहाँ साइडवेज हुँदैछ, यहाँनिर अलिकति कन्सोलिडेट भइरहेको अवस्था छ, यहाँनिर अकुमुलेसन पनि हुनसक्छ, तर भल्युम अझै पनि बढ्दो क्रममा छैन। हुन त भल्युम बढ्यो र केही ग्रिन क्यान्डल बन्यो भने चाहिँ बजार बढ्ने सम्भावना चाहिँ रहन्छ नै, तर भल्युम यथावत रहेर बजारमा केही ग्रिन सिग्नलहरू देखियो भने त्यो बेला चाहिँ केही अकुमुलेसन छ है भन्ने कुरा चाहिँ हामी अनुमान लगाउन सक्छौँ। बजारमा ठुला लगानीकर्ताहरूले थाहा नदिकन नै प्रवेश गरिरहेका हुन्छन्, उनीहरूले चाहिँ किता अकुमुलेसन गरिरहेका हुन्छन् भने अब ट्रेडरहरू त बढिसकेपछि नै इन्ट्री गर्ने हो, बल्ल थाहा हुन्छ होइन, त्यसपछि इन्ट्री गर्ने हो। अहिलेको सिचुएसन हेर्दाखेरि सेम त्यही सिचुएसनमा देख्छु मैले। माथितिर चाहिँ यो 2610 भन्दा माथितिर बजार बस्नु पर्यो, तलतिर चाहिँ कि अब अलिकति तल आयो भने यो 2470 अथवा 2450 सम्मको एरिया यदि झरिहाल्यो भने रिटेस्ट गर्ला, त्योभन्दा धेरै तल नझर्ला होइन।
त्यो एरियासम्मको करेक्सन अथवा अहिले साइडवेज छ, बिस्तारै पार्सियल्ली इन्ट्री गर्ने बेला चाहिँ मैले देख्छु। र मेन कन्फर्मेसनको लागि पहिलो कुरा आज 2550मा क्लोजिङ दिएको छ, 2560 भन्दा माथि सस्टेन हुनु पर्यो क्लोजिङ दिएर फर्स्ट बाई सिग्नलको लागि। त्यसपछि मेन कन्फर्मेसनको लागि 2600देखि यो 2610सम्मको एरिया त्योभन्दा माथि बजार सस्टेन भएर बस्यो भने चाहिँ बल्ल अब हामी चाहिँ बजारमा इन्ट्री गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी अलिकति केही हदसम्म चाहिँ अब कन्फर्म हुन सक्छौँ। तर त्यसको लागि चाहिँ भोल्युमले साथ दिनुपर्ने हुन्छ। अहिले जे छ त्यही भोल्युमलाई यथावत राखेर चाहिँ बजारमा इन्ट्री गर्नको लागि चाहिँ कन्फर्मेसन आउँदैन। त्यो भोल्युम बिस्तारै बढ्दै गयो भने त्यसपछि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। त्यो भनेको ट्रेडको लागि होइन, इन्भेस्टमेन्टको लागि त अहिले इन्ट्री गर्दा पनि पार्सियल्ली इन्ट्री गर्दा हुन्छ। जस्तै इन्ट्री गर्दा हुन्छ भन्छु मैले, अनि कतिले किन्नुहुन्छ, त्यसपछि चाहिँ हजुरले भन्नुभएको थियो र किनेको घट्यो नि भन्नुहुन्छ, कति घटेछ भनेर हेऱ्यो भने 10 रुपियाँ 20 रुपियाँ घट्या हुन्छ क्या। जस्तो माइक्रो फाइनेन्सहरूमा 10 रुपियाँ 20 रुपियाँ भनेको केही ठुलो अङ्क होइन, त्यो भनेको एकै दिनमा एकैछिनमा घट्न सक्छ, एकैछिनमा बढ्न सक्छ होइन। अब अरू स्टकहरूमा चाहिँ कति घट्यो त भनेर हेऱ्यो भने 5-7 रुपियाँ घटेको हुन्छ, धेरै घटेको हुँदैन। तर पनि प्यानिक हुनुहुन्छ होइन। अब त्यस्तो लगानीकर्ताहरूले चाहिँ अहिले नकिन्नुहोस्, बजार कन्फर्मेसन पछि मात्रै किन्नुभयो हुन्छ। अझ मेन कन्फर्मेसनको लागि त हजुरले यो एरिया, यो अहिलेको टप छ जुन 2650को एरिया, यो एरियालाई ब्रेकआउट दिएपछि नै किन्न सक्नुहुन्छ होइन। त्यस्तो 5 रुपियाँ 10 रुपियाँ घट्दाखेरि पनि प्यानिक हुनुहुन्छ भने होइन, केही रिस्क मैले बियर गर्न सक्छु होइन, मसँग केही क्यापासिटी छ, मेरो लोनको पैसा होइन, आफ्नो पैसा हो, म चाहिँ केही घटे पनि त्यसमा चाहिँ म वेट गर्न सक्छु भन्ने हुनुहुन्छ भने चाहिँ यो 2560 माथि क्लोजिङ दिएपछि बिस्तारै इन्ट्री गर्न सक्नुहुन्छ। अब राम्रो कम्पनीहरूमा त बोनस खाँदा हुन्छ भनेर मैले भनिराखेकै छु। कमजोर कम्पनीहरू अथवा केही ट्रेडको लागि लिनुभएको स्टकहरू अथवा लिँदै हुनुहुन्छ, लिने सोचमा हुनुहुन्छ भने त्यसको लागि चाहिँ अझ पनि पर्खर हेरेको अवस्थामा देखिन्छ। एमएसिडीबाट हेर्दाखेरि आज पनि हिस्टोग्राम मधुरो नै छ, तर धेरै छोटो भएको छैन। यहाँनिर चाहिँ आज अलिकति सेलरहरू पनि त्यस्तो धेरै एक्टिभ छैनन् भन्ने देखाउँछ, बायरहरू पनि एक्टिभ छैनन्, सेलरहरू पनि एक्टिभ छैनन् भन्ने देखाउँछ। किनभने बायर स्ट्रङ भइदिएको भए यहाँनिर चाहिँ ग्रिन सिग्नल पनि बन्न सक्थ्यो। यसरी जस्तै यहाँनिर मधुरो बनेको छ, त्यसपछि ग्रिन पनि हुन सक्थ्यो नि त होइन, तर ग्रिन हुन सकेको छैन, यहाँनिर भोल्युम छैन। केही बायरहरू इन्ट्रेस्टेड चाहिँ छन्। यहाँनिर चाहिँ यो हिस्टोग्राम हिजोको भन्दा आज थोरै मात्र छोटो छ, तर लगभग बराबर छ भनेपछि लगभग सेन्टिमेन्ट हिजोको जस्तै जस्तै छ, पर्खर हेरेकै अवस्थामा छ भन्ने देखिन्छ। आरएसआईबाट हेरौँ। आरएसआईबाट हेर्दाखेरि चाहिँ बजारमा अलिकति अब साइडवेज ट्रेन्ड नै छ। यति बेला नन ट्रेडिङ जोन हो यो 43 भनेको, यो 43 को लेभलमा छ भन्ने कुरा चाहिँ देखियो। यति बेला अलिकति माथि फर्किने प्रयास चाहिँ गर्दैछ, तर स्ट्रङ सिग्नल अझै पनि होइन, तर फर्किन्छ कि भन्ने आशा लाग्दो चाहिँ देखिन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनको पाटो हेरौँ। एडीबाट हेर्दाखेरि अब ठुलो भोल्युम छैन, यहाँनिर अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन भन्ने देखिन्छ। र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने मनी फ्लो इन्डेक्समा चाहिँ अब 56 को लेभलमा छ होइन। अब यसमा पनि पर्खर हेरेकै अवस्थामा छ। हिजो अस्ति जे थियो आज पनि त्यस्तै छ, माथि जान सकेको पनि छैन, तल झर्न सकेको पनि छैन। अलिकति तल फर्किएको जस्तो चाहिँ गरेको छ, तर स्ट्रङ सिग्नल छैन, पर्खर हेरेकै अवस्थामा देखिन्छ। अब हामी 1 our time फ्रेममा पनि हेरौँ। 1 our time फ्रेममा आजको क्यान्डललाई हेर्दाखेरि फर्स्ट क्यान्डल एउटा बुलिस क्यान्डल अलिकति तल झऱ्यो र माथि बायरहरूले माथितिर लगे होइन। एउटा बुलिस तलपट्टि लामो स्याडो सहितको बुलिस क्यान्डल, सेकेन्ड क्यान्डल भनेको बेरिस माराबुजु क्यान्डल, थर्ड क्यान्डल पनि बुलिस बन्यो, फोर्थ क्यान्डल अलिकति इन्डिसिजन टाइपको थोरै तल स्याडो सहितको होइन, ह्यामर टाइपको चाहिँ बनेको छ, तर यसको चाहिँ स्याडो अलि लामो हुनुपर्छ। भनेपछि चारवटै क्यान्डल चाहिँ अब लगभग इन्डिसिजन टाइपकै छन् भन्न मिल्यो होइन। यो हेर्दाखेरि चाहिँ त्यस्तो धेरै डिफरेन्स पनि भएन बजारको होइन। त्यो हिसाबले हेर्दाखेरि बजार अझै पनि साइडवेजमै छ है भन्ने कुरा हेर्न सकिन्छ, हामीले मान्न सक्छौँ। सर्ट टाइम फ्रेममा हिजोको लास्ट क्यान्डलबाट चाहिँ केही बाई सिग्नल आएको देखियो है। यहाँनिर हिजोको लास्ट क्यान्डल थोरै ग्रिन, त्यसपछिको आजको क्यान्डल नै हिस्टोग्राम, सरी आजको चारवटै हिस्टोग्रामहरू ग्रिन छन्। यता मुभिङ एभरेजको रेखाहरूले पनि बुलिस क्रसओभर गरेको देखिन्छ होइन। अझै पनि स्ट्रङ सिग्नल त होइन यो जुन एमएसिडी रेखाहरू छ, यो भनेको बेसलाइनभन्दा माथि गयो भने बल्ल यसरी जाँदाखेरि स्ट्रङ सिग्नल चाहिँ हामी यहाँ मान्न सक्छौँ। तलतिर यसरी फर्केको मार्केट चाहिँ फेरि पनि करेक्सन नआउला भन्न त सकिँदैन, तैपनि अझ स्ट्रङ सिग्नल देखिँदैन, तर सर्ट टाइममा चाहिँ अलिकति बाई सिग्नल आएको चाहिँ देखिन्छ। आरएसआईबाट हेरौँ। आरएसआई हेर्दा 47मा छ, अलिकति बिस्तारै तल माथि गर्दै थोरै सेलिङ पनि आउँदै माथितिर लाग्दैछ। अब यहाँनिर पनि स्ट्रङ सिग्नल चाहिँ होइन, तर केही बायरहरू इन्ट्रेस्टेड छन् भन्ने देखाउँछ। एडीमा हेर्दाखेरि लामो समयदेखि साइडवेज नै छ, ठुलो फल पनि छैन, अकुमुलेसन पनि छैन। मनी फ्लो इन्डेक्स हेर्दा पनि एकदमै साइडवेज, अब अलिकति करेक्सन त्यसपछि साइडवेज टाइपको नै छ भन्ने देखाउँछ। अब यता सर्ट टाइम फ्रेममा हेर्दाखेरि चाहिँ केही न केही अब बायरहरू इन्ट्रेस्टेड हुँदैछन् है भन्ने कुरा चाहिँ हामी अनुमान गर्न सक्छौँ, तर स्ट्रङ सिग्नल चाहिँ आइसकेको देखिँदैन। यसैमा हाइकिन एसीबाट हेर्ने हो भने अहिलेसम्म नि अब ग्रिन क्यान्डल बनेको अवस्था छैन। यहाँनिर डेली टाइम फ्रेममा यतातिर अब अलिकति डोजी स्प्लिङ टप टाइपको क्यान्डल छ, इन्डिसिजन, सेलरहरू पनि छन्, बायरहरू पनि छन् होइन। अब यो एरियाबाट यदि ग्रिन क्यान्डल बन्न सुरु गर्यो भने केही एउटा मुभ आउला भन्ने आशा गर्न सकिन्छ। अहिलेसम्म बाई कन्फर्मेसन भएको अवस्था चाहिँ देखिँदैन हाइकिन एसीबाट पनि। अब चाहिँ हामी के गर्ने भन्ने कुरा होला। मैले जेओस बजारको अब हरेक दिन नै विश्लेषण गरिरहेको छु, मेरो रणनीति अहिलेसम्म पनि फेरिएको छैन। बजार अहिले पनि साइडवेज ट्रेन्डमा छ, यो अवस्था भनेको एकदमै साइडवेज अवस्थामा छ। मैले अगाडि पनि भनिसकेँ, अहिले पनि म त्यही भन्छु कि यो एरियामा साइडवेज हुन्छ भने अझै पनि केही दिन यही एरियामा थोरै धेरै यही 2560 अनि गएर तलतिर यो 2540 को वरिपरि चाहिँ बजारले अलिकति साइडवेज खेल्न सक्छ। अझै पनि दुई चारवटा क्यान्डल यही एरियातिर थोरै तलमाथि भएर खेल्न सक्छ। कि चाहिँ अब प्यानिक भएर यदि मानौ आज ग्रिन भयो भोलि पनि ग्रिन भएर घट्यो भने फेरि अर्को पटक चाहिँ अलिकति तलसम्म आएर अनि त्यसपछि लिक्विडिटी लिएर भोल्युमसहित बढ्न लाग्यो भने बजारको स्ट्रेन्थ बल्ल अलिकति स्ट्रङ देखिन्छ। होइन भने अब अहिलेको यो यतिकै सिधा माथि लाग्यो भने अब यो स्ट्रेन्थ कहाँसम्मको हो अथवा यो स्विङ कहाँसम्मको हो भन्ने कुरा चाहिँ हामी तत्काल भन्न सकिने अवस्था चाहिँ छैन। भोल्युम हेर्नुपर्छ मेन कुरा होइन, भोल्युम अथवा टर्नओभर अमाउन्ट के छ त्यसको आधारमा चाहिँ हामीले केही स्ट्राटेजी बनाउन सक्छौँ। फर्स्ट रेजिस्टेन्स अथवा नर्मल स्विङको लागि बाई पोजिसन लिनको लागि 2560 माथि सस्टेन भएर क्लोजिङ भएर त्यही माथि नै सस्टेन भयो एक दिन दुई दिनसम्म भने त्यसपछि हामी स्विङ ट्रेडको लागि पनि कुनै स्टकहरू हेर्न सक्छौँ। मेन कन्फर्मेसनको लागि लगभग 2600 देखि 2610 को एरियाभन्दा माथि यदि क्लोजिङ दिएर भोल्युमसहित बजारको सेन्टिमेन्ट पोजिटिभ हुन्छ भने त्यसपछि हामी मेन इन्ट्रीको लागि हेर्न सक्छौँ। त्यही नै हो, तलतिर चाहिँ मैले भनिसकेँ लगभग 2450 देखि यो 2480 सम्मको एरिया चाहिँ करेक्सन आइहाल्यो भने पनि त्यही हो, त्यो एरियाभन्दा तल जाँदैन र माथितिरको कन्फर्मेसनको लागि 2600 माथिको क्लोजिङ चाहिँ आवश्यक छ भन्ने चाहिँ मैले देखेको छु। मेरो रणनीति यही नै हो। अब आजको सेक्टर वाइज हेर्दाखेरि चाहिँ लगभग धेरै सेक्टरमा ग्रिन सिग्नल छ। डेभलपमेन्ट ब्याङ्कमा आज क्यान्डल चाहिँ स्ट्रङ बनेको छ होइन, यसले चाहिँ लगभग चारवटा क्यान्डललाई इन्गल्फ गर्दै माथितिर लागेको छ। भोल्युम पनि केही बढ्दो क्रममा छ, सेन्टिमेन्ट केही पोजिटिभ बन्न खोजेको चाहिँ देखिन्छ। यतातिर एमएसिडीबाट पनि अब बाई सिग्नल भ्यालिड भइसकेको त छैन, तर लास्टको आजको हिस्टोग्राम भनेको एकदमै छोटो मधुरो बन्दै गएको देखिन्छ। अब लगभग इन्ट्री गरिहाल्ने अवस्था त देखिएको छैन, तर पनि आजको क्यान्डल र भोल्युम हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा केही पोजिटिभ सिग्नल देखिएको हो कि जस्तो चाहिँ लाग्छ। अल्ट्रा लो क्यापमा अब धेरै समय लगानीकर्तालाई अलिकति झुक्क्याएको जस्तो पनि लाग्छ। आन्दोलन अनि गरी के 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 कुराहरूले बजार घटाउने खेलो चाहिँ भयो। अहिले चाहिँ एक्कासी फेरि आजबाट अलिकति स्टकहरूमा सर्किट लगाउने अब सिनारियो चाहिँ चलेको देखियो। होटलमा पनि केही पोजिटिभ मोमेन्ट चाहिँ लगभग 4 दिनदेखि नै बनेको छ। होटलको अब अरू बेला एक दिन बढ्ने दुई दिन घट्ने हुन्थ्यो, अहिले चाहिँ लगभग 3-4 दिनदेखि ग्रिन क्यान्डल देख्न पाइएको छ। आज भोल्युम घट्दो क्रममा छ। अब यसमा लगभग एकपटक प्रफिट बुक हुने बेला पनि लगभग भएको जस्तो लाग्छ मलाई। यहाँनिर रेजिस्टेन्स छ होइन, यो एरियाबाट एकचोटि प्रफिट बुक पनि हुनसक्छ। अब अहिले हतारिएर इन्ट्री गर्नुभन्दा एउटा सानो करेक्सन वेट गर्दा हुन्छ। हाइड्रोमा पनि अब मोमेन्टम स्ट्रङ छैन, लामो समयदेखि साइडवेज छ, घट्न मानेको पनि छैन, बढ्न मानेको पनि छैन। अब यसमा त सिलेक्टेड स्टकहरू हेरेर मजाले लिन मिल्छ। मैले जोशी भनेको थिएँ, आज 7%ले बढेको छ। जोशी सँगसँगै प्रायः जसो केकेएचसी पनि बढ्ने गर्छ। अनि त्यो बाहेक अरू मैले कुन कुन भनेको थिएँ, जे होस् स्टकहरूमा चाहिँ हाइड्रोमा नै छन् जस्तो लाग्छ कि मलाई। हरेक स्टकहरू फन्डामेन्टल बोनस खाने भए पनि हाइड्रोमै छन्, सस्तोमा राम्रो बोनस दिने क्यापासिटी भएको होइन, घोषणा पनि गरेका र मिड क्यापवाला पनि यसैमा छन्, मिड रेन्जवाला पनि यसैमा छन्, लो क्यापवाला पनि यसैमा छन्। यो सधैँ चल्ने गर्छ जस्तो लाग्छ मलाई। अब पनि हेर्न सकिन्छ। पिएमएचपिएल पनि अब केही सेन्टिमेन्ट पोजिटिभ बन्ला बन्ला जस्तो गरेछ है। यो पनि एउटा बटमको एरियामा छ, यहाँबाट आएर है अब यसले हायर लो बनाएर यहीँबाट माथि गयो भने एउटा अलि माथिसम्मको स्विङ चाहिँ दिन सक्छ। यो पनि केही लो क्याप मध्येबाट हो। अब 1 करोड 10 लाख किता, फन्डामेन्टली त्यस्तो राम्रो त छैन, ट्रेडिङ स्टक ठिकै छ, सस्तो मध्येबाट जस्तो लाग्छ मलाई। त्यो बाहेक अर्को पिपिसिएल पनि छ लिन मिल्ने। कता गयो पिपिसिएल? पिपिसिएल यो पनि लो क्यापमा है। आजको क्यान्डल चाहिँ अब केही बुलिस माराबुजु क्यान्डल देखिन्छ तर भोल्युम छैन। अब बिस्तारै लामो समयदेखि यो चाहिँ साइडवेजमा छ, एउटा स्विङ त्यसपछि साइडवेज है। यहाँबाट माथि गयो भने ब्रेकआउट दियो भने एउटा राम्रै स्विङ आउन सक्छ। 96 लाख किता र फन्डामेन्टली पनि यो राम्रो छ। अहिले फर्स्ट क्वार्टर रिपोर्ट पनि इपिएस 21 को छ, नेटवर्थ 96 को, राम्रो रिपोर्ट निकालेको छ लो क्यापमा। यो पनि केही सम्भावना भएको स्टक देख्छु मैले। अर्को टिपिसी पनि सेम कन्डिसनको छ, यो पनि जम्मा 80 लाख किता है, 40 लाख किता थियो, यसको चाहिँ 40 लाख राइट यहाँनिर जोडेर आएको छ, 80 लाख किता र फन्डामेन्टली पनि 28 को इपिएस डिपिएस देखिन्छ, 99 को नेटवर्थ। अलिकति मिड टर्मसम्मको लागि चाहिँ यो कम्पनी पनि मलाई राम्रै हुन्छ जस्तो लाग्छ। अनि त्यसपछि गएर अब अरू चाहिँ कुन छ, अब सस्तो मध्येबाट त ऊर्जा हेर्न सकियो, एनएचपिसी हेर्न सकिन्छ। अब सस्तो मध्येबाट यिनी लिएर राख्ने कम्पनीहरू एकेजेसिएल छ होइन। यिनी कम्पनीहरू अब अलिकति मिड रेन्जको हेर्नुहुन्छ भने एनजिपिएल छ, युपिसिएल छ, एसएजिएल छ, यिनी कम्पनीहरूमा कुनै चाहिँ लिएर राख्दा हुन्छ जस्तो लाग्छ है मलाई। हाइड्रोमा त जहिले पनि मुभ आउन सक्छ, कुनमा कति बेला आउँछ भन्ने कुरा त अहिले तत्काल भन्न सकिँदैन, तर पोर्टफोलियोमा यिनीमध्ये दुई तिनवटा स्टकहरू राख्यो भने राम्रो, अलिक केही मिडियम खालको मिलाएर राख्यो भने चाहिँ कुनै न कुनै बेला पालो पालो चाहिँ मुभमेन्ट आउँछ जस्तो लाग्छ मलाई। लाइफ इन्सुरेन्समा पनि अब दुई दिनको इन्डिसिजन क्यान्डलपछि आज केही ग्रिन बनेको छ, केही पोजिटिभ सिग्नल आउने जस्तो देखिन्छ। एकदम बटममा छन् लाइफ इन्सुरेन्स, जुनसुकै लिँदा पनि हुन्छ। एसएनएलआई, सिएलआई, आइएलआई अनि गएर आरएनएलआई, त्यसपछि हाइक्यापबाट एसजिएलआइसी, यिनी कम्पनीहरू चाहिँ जति बेला लिँदा पनि हुन्छ है। अब यस्तो डराउनु पर्ने अवस्था चाहिँ देख्दिनँ मैले। फाइनेन्सको अझै पनि कन्फर्मेसन छैन, तर यसमा पनि अब एनएफएस अलिकति तल आउँदाखेरि लिन मिल्छ भनेर आएको थिएँ, अहिले फेरि माथि गयो होला। अब यसमा ट्रेडिङ स्टक गर्दाखेरि बिएफसी चाहिँ अब अपरेटरहरूले मन पराउने स्टक, यो पनि हेर्न सकिन्छ। त्यसै गरी सिएफसिएल अनि गएर आरएलएफएल, यिनी कम्पनीहरू नै हुन्। एमपिएफएल, एमएफआइएल लगायतका कम्पनीहरू चाहिँ अलिकति फन्डामेन्टल राम्रो मध्येका हुन् होइन। अब यसमा पनि घटेर बसेको छ फाइनेन्समा, हेर्दै गर्दा हुन्छ, तर तत्काल लिइहाल्ने अवस्था भने अब क्यान्डल वाइज टेक्निकल्ली हेर्दाखेरि बाई कन्फर्मेसन आएको अवस्था छैन। अलिकति माथि भोलिको क्यान्डल योभन्दा माथि लगभग 2280 भन्दा माथि क्लोजिङ दिन्छ भने त्यसपछि बाई कन्फर्मेसन मान्न सकिन्छ, अहिले नहतारिँदा हुन्छ। इन्भेस्टमेन्टमा आज केही पोजिटिभ सेन्टिमेन्ट देखियो, तर भोल्युम अलिकति बढेर आएको छ इन्भेस्टमेन्टमा। अझै पनि टेक्निकल्ली हेर्दाखेरि स्ट्रङ सिग्नल छैन, भर्खर हेरेको अवस्थामा छ। तर निफ्रा, एचआइडिसिएलपी, एचआइडिसिएल लिनको लागि चाहिँ यसमा डराउनु पर्दैन। अब राम्रो मध्येबाट सिएचडिसी आज केही पोजिटिभ देखियो, राम्रै देखियो है सिएचडिसी। यो पनि फन्डामेन्टल चाहिँ राम्रै कम्पनी होइन, 60को इपिएस देखियो अहिले फर्स्ट क्वार्टर रिपोर्ट अनुसार, 209को नेटवर्थ। अब यत्रो महँगो पनि छ छन त होइन, फन्डामेन्टल पनि राम्रो छ। अब कसैलाई मनपर्छ भने यो चाहिँ केही करेक्सनमा अब लिन मिल्छ, महँगो मध्येको कम्पनी चाहिँ हो। तर मैले चाहिँ अहिले खासै सिफारिस गरिनँ, यसमा सस्तो मध्येकै सिफारिस गरेँ। म्यानुफ्याक्चरमा चाहिँ मैले भनिरहेको छु शिवम, अनि गएर सस्तो मध्येबाट सोना है। अब अलिकति मिड रेन्जबाट शिवम र सस्तो मध्येबाट सोना अकुमुलेसन गर्दा हुन्छ भन्ने चाहिँ मेरो सल्लाह हो। अहिले अझै बाई कन्फर्मेसन आएको छैन, तर घट्दै गर्दाखेरि लगभग 680 नियर आउँछ भने, यसरी 580 नियर चाहिँ यो किन्ने रेन्ज नै हो है। 560देखि 80को एरिया बाई रेन्ज नै हो। केही घट्दो क्रममा छ, यसले चाहिँ अलिकति क्यास बोनसलाई प्रायोरिटी दियो, 10% क्यास बोनस र जम्मा 2% यसको बोनस सेयर छ कि क्यारे होइन। अहिले पछिल्लो समय चाहिँ अब धेरै कम्पनीहरूले, जुन हाई क्याप कम्पनीहरूले चाहिँ क्यास बोनसलाई प्रायोरिटी दिएको देखिन्छ, यसले पनि त्यसैलाई प्रायोरिटी दिएको देखियो। तर यो घट्नु भनेको किन्ने अवसर हो जस्तो लाग्छ मलाई। त्यसबाहेक चाहिँ अर्को सोना, सस्तो मध्येबाट सोनाले केही राम्रो रिपोर्ट निकालेको छ। यो सोना पनि अब करेक्सनमा आएर बसेको छ, इन्ट्री लिन मिल्छ। त्यसै गरी माइक्रो फाइनान्समा चाहिँ मैले एएलबिएसएल भनिरहेको थिएँ नि होइन, आज 3%ले बढेछ। स्वस्तिक आज अलिक कारोबार भयो, 6%ले बढेको छ एएलबिएसएल। अनि गएर केएमसिडिबी आज घट्यो कि क्यारे है। त्यसपछि गएर अब अलिकति लो क्याप मध्येबाट डिएलबिएस मैले हिजो अस्ति पनि भनेको थिएँ कि क्यारे, डिएलबिएस अझै पनि बढिसकेको छैन। अनि एसएलबिएसएल लो क्याप मध्येबाट यिनी दुईटामा कुनै हेर्न सक्नुहुन्छ। एमएलबिएस पनि ठिकै छ, तर तिनीभन्दा डिएलबिएस एसएलबिएसएल अलिकति लो क्यापमा छ, थोरै किता छ। मिड रेन्जबाट एउटा हिमालयन एचएलबिएसएल पनि ठिकै छ है। अलिकति लङ टर्मको लागि जेबिएलबी पनि ठिक छ। यसमा पनि स्टकहरू मजाले छानी छानी लिन मिल्ने जोनमा छन् है। एएलबिएसएल र एसिएलबिएसएल उस्तै उस्तै रेन्जको स्टकहरू हुन्, उस्तै उस्तै फन्डामेन्टल भएको स्टकहरू हुन्। त्यो हिसाबले पनि अब यिनीमा कुनै हेर्न सकिन्छ। माइक्रो फाइनेन्समा दुई तिनवटा स्टकहरू यसमा पनि हेरेर लो क्यापदेखि अलिकति मिड क्यापसम्मको स्टक राख्दा हुन्छ। ब्याङ्किङमा आज अलिकति भोल्युम आएको देखिन्छ हिजो अस्तिभन्दा, केही ग्रिन छन्। यसो हेर्दाखेरि बायरहरू पनि केही एक्टिभ देखिन्थे होइन, आज सेलरहरूभन्दा बायरहरू नै अब यता फ्लोर सिट हेर्दाखेरि चाहिँ अलिकति एक्टिभ थिए कि जस्तो चाहिँ देखिन्छ। अब चाहिँ ब्याङ्कले पनि केही साथ दिने र अरू सेक्टरहरूमा पनि अब जस्तो आजको जस्तो सामान्य भए पनि ग्रिन हुँदै जाने हो भने बजार माथि जान सक्ने सम्भावना चाहिँ देखिन्छ। तर अब यसमा पनि अब लोवर हाई लोवर लो बनाएको केस चाहिँ धेरै भयो, यस्तो तरिकाले झरेको छ कि अब अहिले तत्काल त ब्याङ्क उठिहाले पनि अब धेरै माथि जाने सम्भावना चाहिँ कमै देखिन्छ, किनभने धेरै फसेर बसेका छन्। अलिकति स्विङ आयो कि यसमा चाहिँ सप्लाई आउने सम्भावना बढी देखिन्छ। तर हुनेले चाहिँ अब केही स्विङ वेट गर्दा भयो, होल्ड गर्दा हुन्छ। आज ट्रेडिङ इन्डेक्स एसटिसी केही बढेछ, बिबिसी अनचेन्जमा रह्यो होला। नन लाइफको सेन्टिमेन्ट अझै पनि नेगेटिभ छ, अहिले भर्खर हेरेकै अवस्थामा देखिन्छ। अदर सेक्टर हेर्ने हो भने अदर सेक्टरको पनि सेन्टिमेन्ट केही नेगेटिभ छ, अहिले अझै पनि भर्खर हेरेकै अवस्थामा देखियो। अदर सेक्टरबाट एउटा एनआरएम र अर्को चाहिँ प्योर इनर्जी, यिनी चाहिँ वाचलिस्टमा राख्दा हुन्छ। एनआरएमलाई अलिकति फोकस गर्दा हुन्छ होइन, अरू चाहिँ पर्खर हेरेकै अवस्थामा देखिन्छ। लगभग सेक्टर वाइज एनालाइसिस पनि मैले सकाइसकेको छु। भिडियो चाहिँ लामो पनि हुने भयो र ढिलो पनि छ। आजलाई यति नै गरौँ क्यारे। हजुरहरूको कमेन्टलाई चाहिँ मैले कमेन्टमै रिप्लाई दिने प्रयास गर्छु। कतिपय स्टक वाइजको मैले आज भोलि बिहान कमेन्टमा नै मैले हजुरहरूलाई चाहिँ रिप्लाई दिन्छु र बाँकी रहेको कमेन्टहरूलाई चाहिँ मैले भोलिको भिडियोमा समावेश गर्छु। अहिले समावेश गर्न नसकेकोमा चाहिँ हजुरहरूप्रति म क्षमा प्रार्थी छु। आजको भिडियो यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सेक्टर वाइज स्टकहरू भनिरहेको छु, यो स्टकहरू चाहिँ हजुरहरूलाई किनबेचको लागि सिफारिस होइन, यो चाहिँ मेरो अध्ययनले केही मलाई राम्रो लागेका स्टकहरू भनेको छु होइन। तर चाहिँ टेक्निकल्ली रूपमा पनि अब 100% मिल्दैन, यो चाहिँ लगभग 60-70% सम्म मात्रै एकुरेसी हुन्छ भन्ने गरिन्छ। त्यो हिसाबले गर्दाखेरि जुन स्टकहरू मैले भनिरहेको छु त्यो स्टकहरूमा आँखा चिम्लेर लगानी गर्ने होइन, किनभने यसबाट हुने आम्दानी र नाफा वा घाटा भनौँ न होइन, त्यो सबै हजुरहरूको आफ्नै हुनेछ। त्यो कारणले गर्दा यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। आजको भिडियोमा यति गरौँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।